हेलो नमस्कार सबैजनालाई। नेपाली फिल्म जगतको सम्पूर्ण खबरहरू लिएर उपस्थित भएको छु। नेपाली फिल्म सम्बन्धी सम्पूर्ण खबरको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। हास्य टेलिसिरियल सक्कीगोनी समूहले निर्माण गरेको पहिलो चलचित्र लाज शरमको टिजर सार्वजनिक गरिएको छ। बिहिबार सोनाम लोसारको अवसर पारेर सार्वजनिक गरिएको टिजरले चलचित्रको कथावस्तुबारे जानकारी गराउँछ। विदेशबाट डोल्पा पुगेको कफिनको वरिपरि घुमेको टिजरले वैदेशिक रोजगारमा जानुपर्ने नेपाली युवाको बाध्यतालाई पनि चित्रण गर्छ। डोल्पाको एक गाउँमा घर घरको छतमा धुपीको राँको बालेको दृश्यबाट सुरु भएको टिजर सक्कीगोनीका चर्चित पात्र पाँडे अर्थात् अर्जुन घिमिरेको इन्ट्रीसँगै सकिन्छ। यो बीचमा कफिनका कारण उत्पन्न हुने घटनाक्रमलाई रोचक ढङ्गले देखाइएको छ। टिजरमा सीताराम कट्टेल धुर्मुसको गेटअप र बोल्ने शैलीले ध्यान खिच्छ। उनी नेताको भूमिकामा छन्। कुमार कट्टेल जिग्री बोरोको निर्देशनमा तयार भएको चलचित्रमा सीताराम सहित विजय बराल, अर्जुन घिमिरे, मुकुन्द श्रेष्ठ, महेश त्रिपाठी, अर्पण थापा, माला लिम्बू, सागर लम्साल, हरिश निरौला, कमलमणि नेपाल लगायतको अभिनय छ। निर्देशक कट्टेल स्वयंको कथा रहेको चलचित्रको पटकथा लेखनमा उनलाई दीपक आचार्यले सघाएका छन्। महाशिवरात्रिको दिन पारेर आगामी फागुन 14 गतेबाट चलचित्र प्रदर्शनमा आउन लागेको हो। यस चलचित्रको निर्माता नवीन श्रेष्ठ हुन्। रामनरेश शाह र सिर्जना खड्का सहनिर्माताको रूपमा रहेका छन्। यस चलचित्रको एउटा गीतमा काठमाडौँका मेयर बालेन शाहले स्वर दिएका छन्। अन्ततः चलचित्र एक्टर टेक वान शुक्रबारबाट प्रदर्शनमा आएको छ। अर्को एक्टरका निर्माताले काठमाडौँ जिल्ला अदालतमा हालेको मुद्दा शुक्रबार फिर्ता लिएसँगै चलचित्र प्रदर्शनमा आएको हो। मुद्दा फिर्ता भएको जानकारी अदालतले एक पत्र मार्फत नेपाल चलचित्र सङ्घलाई पनि गराएको छ। उक्त पत्रसँगै बिहान 10 बजेपछि देशभरका हलहरूले चलचित्र देखाउन सुरु गरिसकेका छन्। मुद्दा फिर्ता नभएसम्म चलचित्र नचलाउने अडान हलका सञ्चालकहरूले राखेका थिए, जसका कारण शुक्रबार बिहान 10 बजेसम्म चलचित्र चल्न सकेन। अब मुद्दा फिर्ता भएकाले चलचित्र चलाउन कुनै रोकावट छैन। चलचित्रले देशभरका हलमा राम्रो सो पाएको छ। अब पाएको सोलाई अकुपेन्सीमा बदल्नुपर्ने चुनौती चलचित्रलाई रहनेछ। गत मंगलबार काठमाडौँ जिल्ला अदालतले एक्टर निर्माण कम्पनी नेपाली डायस्पोरा इन्टरटेनमेन्टले दायर गरेको रिट निवेदनको आधारमा एक्टर टेकवानको प्रदर्शन रोक्न अन्तरिम आदेश जारी गरेको थियो, जसले गर्दा बुधबारबाट चलचित्र प्रदर्शनमा आउन सकेन। बिहिबार दुवै चलचित्रका निर्माता बीच वार्ता भएपछि नामलाई लिएर उत्पन्न विवाद टुङ्गिएको थियो। राजन भूषालको निर्देशनमा तयार भएको चलचित्र एक्टर टेकवानमा प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला, निश्चल बस्नेत लगायतको अभिनय रहेको छ। थमन कुमार भण्डारी निर्माता रहेको चलचित्रको सोमबार भएको प्रिमियरमा उत्साहजनक प्रतिक्रिया मिलेको थियो। ठूलो चर्चा र नाम चलेका कलाकारहरू भएको चलचित्रले सुखद व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यस्तै गुरुप्रसाद मैनालीको चर्चित कथा सङ्ग्रह नासोमा सङ्ग्रहित परालको आगो कथामा आधारित भएर बन्न लागेको चलचित्रमा कलाकारको लाइनअप रोचक बनिरहेको छ। यसमा अभिनेत्री सुहाना थापा मुख्य कलाकारमा निश्चित भइसकेकी छन्। धेरैलाई उनको जोडीको रूपमा को देखिएला भन्ने चासो बढेको थियो। अब उनको जोडीको पनि लगभग टुङ्गो लागिसकेको छ। यस चलचित्रमा सुहानाको जोडी अभिनेता खगेन्द्र लामिछानेसँग बाँधिने भएको छ। खगेन्द्रसँग निर्माताको मौखिक सहमति भइसकेको छ। यति बेला उनी भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा सहभागी हुन गएकाले त्यहाँबाट फर्केपछि कागजी सम्झौताको तयारी गरिएको छ। चलचित्र परालको आगो श्रीमान श्रीमती चामे र गौथलीको कथा हो। यसमा दुई पात्रको झैझगडालाई परालको आगोको संज्ञा दिइएको छ। परालको आगो झैँ श्रीमान श्रीमतीको झगडा पनि क्षणिक र अस्थायी हुन्छ भन्ने कथाको मूल भाव हो। चलचित्रमा सुहाना गौथली र खगेन्द्र चामेको भूमिकामा प्रस्तुत हुनेछन्। लक्ष्मण सुनारको निर्देशनमा बन्न लागेको चलचित्रमा सुशील पोखरेलको लगानी रहेको छ। चलचित्रलाई आगामी दशैंमा रिलिजको तयारी गरिएको छ। अभिनेता सलोन बस्नेतको निर्माण तथा मुख्य भूमिकामा रहेको चलचित्र रङ्गीको ट्रेलर सार्वजनिक गरिएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक 3 मिनेट लामो ट्रेलरले बाबु छोरीको भावनात्मक सम्बन्धको कथालाई पेश गरेको छ। छोरीका लागि एकल बुबाले गरेको दुःख, मेहनत, त्याग र समर्पणलाई चलचित्रले मुख्य कथावस्तु बनाएको सार्वजनिक ट्रेलरबाट प्रष्ट हुन्छ। सलोन बुबाको भूमिकामा छन्। छोरीका लागि देखेको सपना पूरा गर्न उनी फुड डेलिभरी बोय बनेका छन्। उनको छोरीको भूमिकामा बाल कलाकार आयुषी ढकाल छिन्। ट्रेलरको अन्त्यमा उनले स्टेजबाट आफ्नो बुबाप्रति दर्शाएको प्रेमपूर्ण संवाद मर्मस्पर्शी छ।
म बाबाको मेहनतलाई साथ दिन मेरो जीवनभर सधैँ तयार हुनेछु। मैले भगवान त देखेको छुइनँ, बाबालाई देखेको छु।
आयुषीलाई सिटी स्क्यान मेसिनमा राखेको एउटा दृश्यले उनी गम्भीर रोगसँग जुधिरहेको बुझ्न सकिन्छ। यस चलचित्र आगामी फागुन 2 गतेबाट प्रदर्शनमा आउने तयारी रहेको छ। यस चलचित्रमा सलोन र आयुषी सहित दिलीप रायमाझी, नम्रता श्रेष्ठ, उत्तम केसी लगायतको अभिनय छ। पूर्व मिस नेपाल समेत रहेकी नम्रताको यो डेब्यू फिल्म हो। सार्वजनिक ट्रेलरमा उनले पनि स्थान पाएकी छन्। थुप्रै चलचित्रमा सहायक निर्देशकको रूपमा काम गरेका सुरेश न्युपानेको डेब्यू निर्देशनमा तयार भएको चलचित्रको निर्मातामा सक्षम सुवेदी, करिश्मा केसी, अनिश गौतम छन्। 9 वर्ष अघिको लोकप्रिय गीत जाम्लाको सिक्वेल फेरि जाम्ला बिहिबार सार्वजनिक गरिएको छ। चलचित्र फेरि रेशम फिलिलीमा समावेश उक्त गीतमा कालीप्रसाद बास्कोटाको सङ्गीत रहेको छ भने उनीसहित सोमिया बराइलीको पार्श्व गायन छ। मानस राजले गीतको शब्द लेखेका हुन्। जालमाकै धुन र लयमा तयार पारिएको गीतमा पारित्यो डाँडामा हेर घाम लागेको अंश पनि समावेश छ। युट्युबमा गीत सार्वजनिक भएसँगै सकारात्मक प्रतिक्रियाको ओहिरो लागेको छ। धेरैले गीत रमाइलो र क्याची रहेको प्रतिक्रिया जनाएका छन्। फेरि रेशम फिलिली 9 वर्ष अघिको चलचित्र रेशम फिलिलीको दोस्रो श्रृङ्खला हो। निर्देशक र केही कलाकार हेरफेर गर्दै निर्माण भएको चलचित्रलाई निरज महर्जनले निर्देशन गरेका हुन्। अघिल्लो श्रृङ्खलाका निर्देशक भने प्रवण जोशी हुन्। आगामी फागुन 14 गते महाशिवरात्रिको दिनबाट प्रदर्शनमा आउन लागेको चलचित्रले अमेरिकाप्रति नेपालीहरूको आकर्षण र आसक्तिको कथा भन्नेछ। यस्तै निर्देशक निश्चल बस्नेतले चलचित्र एक्टर र एक्टर टेक्वानको लफडाले गलत नाजिर बस्ने सम्भावना धेरै रहेको तर्क गरेका छन्। सामाजिक सञ्जालमा एक स्ट्याटस राख्दै निश्चलले भनेका छन्, आर्थिक लेनदेनले जुटाएको सहमति हो भने धेरै फिल्मकर्मीलाई अप्ठ्यारो पार्नेछ आउने दिनहरूमा। होइन र सहमति मात्र हो भने दुःख दिनलाई रिलिज बिगार्न यस्तो हरकत हुन सक्छ। यत्रो सबै भइरहँदा पनि न त निर्माता सङ्घको धारणा आयो, न त निर्देशक समाजको, न त विकास बोर्डको। दुई फिल्मको इगोको लडाइँ मात्र सम्झिएपछि कसको के लाग्छ? उनले फिल्म दर्ता प्रणालीमा ठूलो प्वाल परेको पनि उल्लेख गरेका छन्। उनले भनेका छन्, नामको पनि कपिराइटलाई व्यवस्थित गर्नुपर्ने रहेछ भन्ने कुरा कसैले सम्झाइदिनु होला है। निश्चलले दुई फिल्मको सहमतिमा यो दुई छुट्टीको दिनमा भएको व्यापार घाटाको क्षतिपूर्तिको कुरा भयो कि भएन? निश्चलले एक्टर टेक्वान फिल्ममा अभिनय पनि गरेका छन्। निश्चलले चलचित्र रोकिएपछि पनि आफ्नो भनाइ राखेका थिए। निश्चल बस्नेतले भनेको कुरा तपाईहरूलाई कस्तो लाग्छ? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो भिडियो तपाईहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने हाम्रो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। केही कमी कमजोरी भए तल कमेन्टमा भन्न सक्नुहुन्छ, हामी सुधार्ने प्रयास गर्नेछौँ। आजलाई नेपाली फिल्मी ताजा खबर यति नै। नेपाली चलचित्रलाई माया गर्नुहोस्। हवस् त, धन्यवाद।